गोरखनाथ बाबाको यो विश्वमा पहिलो नेत्र खुलेको गोरखनाथ बाबाको यो मन्दिर बनाएको छ यहाँ।
विभिन्न कुराले चिन्तामा पर्नुभएको छ, यो गोरखनाथ बाबाको मन्दिरमा आएर तपाईँले दर्शन गर्नुहोस्, तपाईँको कामहरू पुरा हुनेछ। दर्शकवृन्द, यो भगवान्लाई देख्न बित्तिकै तपाईँको मोबाइलमा आउन बित्तिकै तपाईँले सेयर गर्नुहोस्, तपाईँको कुनै पनि काम बन्नेछ। दर्शकवृन्द, यहाँ हाम्रो उपमेयर साहब हुनुहुन्छ अनि त्यसपछि यहाँनिर विभिन्न साँच्चीकै भन्यो भने विभिन्न अतिथिज्यूहरू हुनुहुन्छ, तपाईँको विभिन्न पदका अतिथिज्यूहरू हुनुहुन्छ। मैले सबैजनाको नाम भन्न नसके भने हाम्रो उपमेयर साहबलाई चाहिँ स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
जय होस्, कल्याण होस्, नमस्कार।
आराम हुनुहुन्छ?
गजब राम्रो गाइदिनु।
पटक पटक गोरखनाथ मन्दिरमा आएर दर्शन गर्नुहुन्छ,
आउँछु म प्रायः, म यहीँ।
कतिको खुसी लाग्छ?
ठिक छ, आनन्द लाग्छ, खुसी भन्दा पनि एकदमै आनन्द महसुस हुन्छ।
आफ्नै टोल, आफ्नै गाउँ, आफ्नै छिमेकमा गोरखनाथ बाबाको दर्शन गर्न पाउँदाखेरि मन मस्तिष्कदेखि खुसी हुनुहुन्छ।
खुसी छु, आनन्द छ, खुसी छु, राम्रै छ।
सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका भक्तजनहरू, विशेष गरी सनातन धर्म मान्ने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
अनि यहाँ गोरखनाथ बाबाको यो विश्वमा पहिलो नेत्र खुलेको गोरखनाथ बाबाको यो मन्दिर बनाएको छ यहाँ। त्यस कारण विश्वका सम्पूर्ण व्यक्तित्वहरू एकपटक आएर यहाँ दर्शन गर्ने र यहाँको भावहरू, यहाँको ऊर्जा शक्तिहरू लिँदा राम्रै हुन्छ। सकारात्मक विचारहरू, सकारात्मक सद्बुद्धि, सद्विचार, सद्मार्ग, सकारात्मक सोचका एउटा परिवर्तन गर्ने चाहिँ एउटा माध्यम यो गोरखनाथ मन्दिरको यो शान्त वातावरणबाट बन्न सक्ने सम्भावना देखिन्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, मैले भनिरहेको छु यही मन्दिर हो जुन मन्दिरमा तपाईँले कुनै पनि कुराहरू सङ्कल्प गर्नुहोस्, कुनै पनि कुराहरू माग्नुहोस्, अथवा तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि छाएको छैन, अथवा तपाईँको घर परिवार अथवा तपाईँको विभिन्न कुराले चिन्तामा पर्नुभएको छ, अथवा तपाईँको घर जमिन कुनै पनि कुराहरू बिग्री भएको छैन भने यो मन्दिरको नाम लिएर तपाईँको सङ्कल्प गर्नुहोस्। सङ्कल्प गरिसकेपछि पुरा भइसकेपछि विधिपूर्वक पूजापाठ गर्नको लागि थाहा नगरपालिकामा रहेको यो गोरखनाथ बाबाको मन्दिरमा आएर तपाईँले दर्शन गर्नुहोस्, तपाईँको कामहरू पुरा हुनेछ। दर्शकवृन्द।